ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद। दिलीप कुमार राई। त्यसै गरी अरुणजी हुनुहुन्छ, आयोजक समितिका अरुण।
अरुणजी, स्वागत छ। अरुणजी, यता हाँसिदिनु पर्यो।
नमस्कार। अरुण सर, हजुर आइदिनु पर्यो एकछिन भए पनि। यो फोटोग्राफर उहाँ साथीहरूले गरिरहनु भएको छ। योगेश खवास। ताली पड्काइदिनु पर्यो। उहाँहरूको योगदान यति छ नि यो कार्यक्रम गर्नको लागि, यति छ नि 12 बजे रातिसम्म पनि ड्युटी सकेर 12 बजे राति पनि उहाँहरूले हामीलाई यति सपोर्ट गर्नुभएको छ यो कार्यक्रम गर्नको लागि। उहाँलाई त शब्दमा भन्न नै गाह्रो छ। आलम सरजी, आलम सर।
ए, आलम त यता।
त्यसै गरी हाम्रो तुलसीजी पनि हुनुहुन्छ। आकाशजी, एकछिन क्यामेरा छोडेर भए पनि हजुर उपस्थित भइदिनु पर्यो। कोही साथीहरूलाई दिँदा हुन्छ कि? अमिश कुमार। सुनिल बास्तोलाजी, यहाँ केही साथीहरूको नाम छुट्न गएको रहेछ, त्यसको लागि हामी आयोजक समितिको तर्फबाट माफी चाहन्छौँ। हाम्रो राजन बुढाथोकीजी उपस्थित हुनुहुन्छ भनेदेखि जहाँ कहीँ आइदिनु होला। पूर्णबहादुर। प्रेम गौतमजी, हजुरको पनि यहाँ। त्यसै गरी ज्योति शाह साहेब, हाम्रो प्रेमजी, प्रेम गौतमजी, यो स्टेजमा आएर आफ्नो आइडी कार्ड लिइदिनु होला प्रमुख आयोजकको।
हजुर।
धन्यवाद।
हामीले आफ्नो देशको माटो परिवारलाई मन मुटुमा सजाएर विदेशिएका छौँ र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि ईदको छुट्टीमा यहाँ कता जाने के गर्ने भनेर हामी अलमल्ल परेको अवस्थामा चाहिँ हाम्रा केही आयोजक साथीहरूले तपाईँ सम्पूर्णलाई जोड्नको लागि आजको प्रोग्राम राख्नुभएको छ र म पनि मेरा धेरै प्रोग्रामहरूलाई थाती राख्दै तपाईँ सम्पूर्णसँग नजिकिनको लागि, तपाईँहरू सम्पूर्णसँग रम्न रमाउन र आजको कार्यक्रमलाई अझ उत्साहित र हर्षोल्लासका साथ भव्य तरिकाले मनाउनको लागि तपाईँहरू सम्पूर्णसँग आइसकेको छु। म अनुजा बुढाथोकी र आजको कार्यक्रम रहेको छ, जसले यहाँ उपस्थित भइसक्नु भएको छ यहाँहरूलाई त थाहा छँदैछ र जसलाई थाहा छैन यहाँले मलाई सुनिराख्नु भएको छ विभिन्न माध्यमबाट भने आजको कार्यक्रम रहेको छ जुबेलको अल फला स्पोर्ट्स एरेना भन्ने ठाउँ छ, अल जुबेलमा रहेको छ। नेपाली साँगीतिक साँझ प्रोग्रामको नाम नै नेपाली साँगीतिक साँझ राखिसकेका छौँ भनेपछि पक्कै पनि नाचगान रमाइलो त हुन्छ, हो कि होइन? र नाचगान रमाइलोको लागि तपाईँहरू सम्पूर्ण तयार हुनुहुन्छ भनेर मैले यहाँ देखिरहेको छु। तपाईँको उत्साह उमङ्ग म तपाईँको अनुहार हेरेर नै पढ्न सक्छु। तर पनि यद्यपि तपाईँहरूलाई अझ उत्साहित बनाउन र तपाईँहरूसँग भएको क्षमता र कलालाई विशेष स्थान दिनको लागि आयोजक टिम तयार रहेको हुँदाखेरि यहाँहरूले नाम टिपाउनको लागि यहाँ स्टेजमा रहेको दायाँतर्फ आएर कृपया कोही इच्छुक हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, कोही इच्छुक हुनुहुन्छ सोलो अथवा कुनै ग्रुप डान्स छ, या कुनै पनि कला प्रदर्शन गर्नको लागि रेडी हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले ढिलो भए पनि हामी कन्सिडर गर्छौँ। केही आयोजकहरूलाई सरसम्मान यहाँ ढाका टोपी हामी यो कार्यक्रममा देखिसक्नु भएको छ। नेपालको नक्सा, एकपट्टि झन्डा रहेको छ भने एकपट्टि गौतम बुद्धको आकृति रहेको हुँदाखेरि यो कार्यक्रम पक्कै पनि नेपालीपन, नेपाली मन दिनको लागि आज भइरहेको हुँदा हाम्रा प्रायोजकज्यूहरूलाई पनि नेपाली तरिकाले नै सरसम्मान गर्दै उहाँहरूलाई आजको दिनमा विशेष सहयोगी हातहरूलाई विशेष विशेष आभार प्रकट गर्नको लागि म अघि स्टेजमा हुनुहुने आइडेन्टिटी कार्ड दिँदाखेरि जो जो आउनुभएको थियो बहिनीहरू कृपया अगाडि आइदिनु हुनको लागि पहिला मैले अनुरोध गर्न चाहेँ। कृतिका थापासँगै एकजना हुनुहुन्थ्यो, उहाँको मैले नाम भुलेँ, उहाँलाई पनि कृपया स्टेजमा आइदिनु होला। मसँग स्पोन्सरको लिस्ट आइसकेको छ र स्पोन्सरमा हुनुहुन्छ केही नामहरू यहाँ रहेका छन् भने र मैले अघि नै भनिसकेको छु स्पोन्सरको पनि उत्तिकै भूमिका रहन्छ, किनभने कार्यक्रम गर्नको लागि तपाईँ हामी सम्पूर्णलाई एक स्थान, एक जग्गामा ल्याउनको लागि तन मात्रै भएर भएन, मन मात्रै भएर भएन, धन मात्र पनि भएर भएन, सम्पूर्ण कुराको मिश्रण नै आजको कार्यक्रम नै यो आजको रिजल्ट हो। सम्पूर्ण चिजहरूको मिश्रण नै आजको कार्यक्रम, त्यसको नतिजा, त्यसको परिणाम भएको हुँदाखेरि म स्पोन्सर प्रायोजकहरूलाई चाहिँ विशेष आभार प्रकट गर्दै उहाँहरूको नाम सरसर्ती पढ्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ बलराम थापा, अक्कल प्रधान। कृपया हरेक नाम पछाडि यहाँहरू सम्पूर्णले ताली बजाएर आभार प्रकट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बलराम थापा, त्यसपछि हुनुहुन्छ अक्कल प्रधान, त्यस्तै गरी हुनुहुन्छ अञ्जन प्रधान, सन्तोष कुमार महतो, लील कुमार श्रेष्ठ, भरत कुमार खत्री र अर्को नाम तपाईँको पनि हुन सक्नेछ। कृपया यदि यस कार्यक्रमलाई प्रायोजन गर्न चाहनुहुन्छ भने हाम्रो स्टेजको दायाँपट्टि रहेको सरसँग आएर सम्पर्क गर्न सक्नुहुन्छ र कोही नाच्न गाउन आफ्नो कला प्रदर्शन गर्न चाहनुहुन्छ भने पनि कृपया तपाईँहरूकै लागि हो यो स्टेज, आजको कार्यक्रम, आजको साँझ तपाईँ सम्पूर्णको लागि, तपाईँहरूकै म साथी, तपाईँहरूकै बहिनी दिदी अनुजा बुढाथोकी रहेको छु र आजको कार्यक्रमलाई सफल सभ्य बनाउनको लागि तपाईँहरूको उपस्थिति सँगसँगै जोस, उत्साह, उमङ्गको पनि उत्तिकै खाँचो रहेको छ।
Hi guys, you are watching YouTube channel Harpalko Sathi. Don't forget to like, share and subscribe. Thank you.